यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स।
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। प्रदेश 1 भित्रका विविध विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबुहाङले प्रदेश सरकारले यसपटक धरातलीय यथार्थमा उभिएर स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखी बजेट ल्याएकाले कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रदेश सरकारले ल्याएको बजेटबारे जानकारी दिन आर्थिक मामिला तथा योजना मन्त्रालयले विराटनगरमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै आर्थिक मामिला मन्त्री आङबुहाङले विगतमा भएका गल्तीहरूलाई सच्याउँदै यसपटक आन्तरिक स्रोत र सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरण मार्फत आएको बजेटलाई आधार बनाएर बजेट निर्माण गरिएको जानकारी दिनुभयो। उहाँले प्रदेश सरकारको यथार्थ आम्दानी करिब 23 अर्ब रुपियाँ रहेको र यसैलाई आधार मानेर विगतका कार्यक्रमहरूलाई निरन्तरता दिएको र केही नयाँ कार्यक्रम ल्याइएको बताउनुभयो।
गत वर्ष चाहिँ अब ठुलो बजेट ल्याइयो, हामी सबैले पास गरियो, तर अब यो संसद विकास कोषहरू, निर्वाचन क्षेत्र पूर्वाधार कोषहरू एक पैसा पनि कार्यान्वयन गरिएन। अब पहिलो चौमासिकमा नै 50% कार्यान्वयन गरियो भनेपछि त्यो 50% पनि चाहिँ अब त्यो 100मा 100 कार्यान्वयन हुन सकेन। अब भनेपछि अब यसपालि चाहिँ यथार्थपरक बजेट अब हामीले ल्याएका छौँ र अहिले ल्याएको बजेट चाहिँ यो कार्यान्वयन हुन्छ भन्ने कुरा नै हो। यथार्थपरक बजेट ल्याउँ, कार्यान्वयन गरौँ, पुरानो अधुरो अपुरो योजनाहरूलाई चाहिँ अब कम्प्लिट गरौँ। समय पनि चाहिँ अब 1.5 वर्ष मात्रै छ। अब सुरुमा नै हाम्रो अब बिग्रियो, किनभने नयाँ अभ्यास नौलो अभ्यास भएको हुनाले एक वर्षभित्र भनौँ न के अरे एक कार्यकालभित्र कार्यान्वयन हुने, पहिलो वर्ष कार्यान्वयन हुने बजेटको एउटा छनौट, दोस्रो वर्ष, तेस्रो वर्ष अथवा चौथो पाँचौँ वर्ष अथवा कतिपय प्रदेश गौरवका आयोजनाहरू 10 वर्ष पनि लाग्ला।
प्रदेश सरकारले असाढ 1 गते आर्थिक वर्ष 2078-79 का लागि 32 अर्ब 46 करोड 92 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2077-78 का लागि 40 अर्ब 89 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो। प्रदेश सरकारले ल्याएको बजेटमध्ये चालुतर्फ 14 अर्ब 16 करोड 15 लाख र पुँजीगततर्फ 15 अर्ब 5 करोड 35 लाख रुपियाँ छुट्याइएको छ। प्रदेश सरकारले ल्याएको बजेटमा स्वास्थ्य क्षेत्रका लागि 3 अर्ब 25 करोड, कोरोना महामारी नियन्त्रण रोकथाम र उपचारका लागि 44 करोड, कृषि क्षेत्रका लागि 2 अर्ब 90 करोड, शिक्षा क्षेत्रका लागि 1 अर्ब 19 करोड, भौतिक पूर्वाधार तथा यातायात क्षेत्रका लागि 13 अर्ब 21 करोड तथा ऊर्जा र सिँचाइका लागि 3 अर्ब 15 करोड रुपियाँ छुट्याइएको छ। कोरोना महामारी नियन्त्रण रोकथाम र उपचारका लागि प्रदेश 1 सरकारलाई विभिन्न दात्री संस्थाहरूले प्रदान गरेको स्वास्थ्य सामग्रीहरू चाँडै नै सम्बन्धित जिल्लामा पठाइने प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले जनाएको छ। प्रदेश सरकारलाई एनडिपीले 60वटा अक्सिजन कन्सन्ट्रेटर, युरोपियन युनियनको तर्फबाट 3,12,000 सर्जिकल मास्क, 1 लाख पिस N95 mask, 50,000 जोर पन्जा, 1200 लिटर सेनिटाइजर, 30,000 थान फेस सिल्ड, युएसएआइडीको सुआहारा परियोजनाबाट 100 थान पीपीई सेट प्राप्त भएको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख शम्भु शाहले जानकारी दिनुभयो। उहाँले सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखासँग समन्वय गरेर वितरण योजना बनाई चाँडै नै सम्बन्धित जिल्ला स्वास्थ्य कार्यालयहरूमा स्वास्थ्य सामग्रीहरू पठाउने जानकारी दिनुभयो।
स्वास्थ्य सामग्रीहरू हामीसँग चाहिँ पर्याप्त मात्रामै जस्तो हामीसँग अहिले भएको छ र यसलाई चाहिँ हामीले अहिले मागको आधारमा जस्तै जुन जुन जिल्लाबाट उहाँहरूलाई आवश्यकता छ उहाँहरूले अस्पतालबाट चाहिँ हामीलाई माग गर्नुहुन्छ, जिल्ला स्वास्थ्य माग गर्नुहुन्छ, त्यो मागको आधारमा हामीले अहिले उहाँहरूलाई उपलब्ध गराइरहेका छौँ। अब यसरी नै उहाँहरूको चाहिँ मागहरू चाहिँ हामीले आउने क्रम जारी नै छ। त्यस्तो माग आयो भने हामीले चाहिँ अहिले त्यही अनुसार पठाउँदै।
सामाजिक विकास मन्त्री उषाकला राईलाई सम्बन्धित संस्थाका तर्फबाट सो सामग्रीहरू एक कार्यक्रम आयोजना गरी हस्तान्तरण गरिएको थियो। केही दिनदेखि विभिन्न दात्री संस्थाहरूले कोरोना नियन्त्रण रोकथाम र उपचारका लागि पर्याप्त सामग्रीहरू उपलब्ध हुन थालेपछि केन्द्रमा सामान राख्न ठाउँ अभाव भएको छ। कोरोना संक्रमितहरूको संख्या घट्न थालेपछि कोशी अस्पतालमा सामान्य उपचारका लागि आउने बिरामीको संख्या बढ्न थालेको छ। कोशी अस्पतालको बहिरङ्ग वार्डमा 2 साता अघिसम्म दैनिक 150 देखि 200 जना बिरामीहरू उपचारका लागि आउने गरेकामा केही दिन यता बिरामीको संख्या बढेर 500 देखि 600 पुगेको छ। कोरोना संक्रमित भई निको भएका बिरामी र बिमामा उपचार गर्ने बिरामीहरूको संख्या बढेकाले कोशी अस्पतालमा बिरामीको संख्या बढेको अस्पतालका चिकित्सकहरूको भनाइ छ।
अस्पतालको जुन बिमाको बिरामी छ त्यो छँदैछ। अनि कोभिडको बिरामी पोस्ट कोभिड सिन्ड्रोम भएर लिएर आउने अहिले बिरामी धेरै छ। जस्तै आज मैले 10-12 वटा पोस्ट कोभिड सिन्ड्रोम छाती दुखेको, कोभिड नेगेटिभ भइसकेको त्यस्तो बिरामीहरू धेरै आइरहेको छ। कोभिडको बिरामी त छँदैछ, तर पोस्ट कोभिड सिन्ड्रोमले गर्दा र बिमाको बिरामीहरूले गर्दाखेरि बढी भयो।
कोरोना संक्रमणको दर घटेको भन्दै घर घरमा रहेका बिरामीहरू उपचारका लागि आउने गरेकाले बिरामीको संख्या बढेको कोशी अस्पतालले जनाएको छ। कोरोनाको संक्रमण केही मात्रामा घटेको भए पनि जोखिम अझै बाँकी रहेकाले कडा रोगका बिरामीहरू बाहेकलाई अस्पताल नआउन कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले आग्रह गर्नुभयो। सामान्य रोगका बिरामीहरूले कोशी अस्पतालले सुरु गरेको टेलिमेडिसिन सेवाबाट उपचार पाउन सक्ने भएकाले अस्पताल आउनै नपर्ने कोशी अस्पतालले जनाएको छ। कोरोना महामारी नभएको बेला विराटनगर स्थित कोशी अस्पतालमा दैनिक करिब 1200 बिरामीहरू बहिरङ्ग सेवामा उपचारका लागि आउने गरेका थिए। अस्ट्रेलियन बोयर जातको बोका र पाठी सप्लाई गर्ने भनी नक्कली कागजात बनाएर मोरङको बेलबारी नगरपालिका ठग्ने प्रयास गर्ने सङ्खुवा सभाको ग्रो अर्गानिक कृषि फार्मलाई उल्टो लाखौं रुपियाँ घाटा भएको छ। मोरङको बेलबारी नगरपालिकाले कृषकहरूलाई उन्नत जातको बोयर जातको बोका र पाठी वितरण गर्ने वार्षिक कार्यक्रम अनुसार अस्ट्रेलियन बोयर खरिद गर्ने टेन्डर आह्वान गरेको थियो। यी बिडिङबाट अस्ट्रेलियन 50 थान बोका र 33 थान पाठीका लागि ग्रो अर्गानिक कृषि फार्मले 1 करोड 25 लाख रुपियाँमा ठेक्का पाएको थियो। तर जेठ 15 गते नगरपालिकालाई उपलब्ध गराइएको अस्ट्रेलियन बोयर जातको भनिएको बोका र पाठी स्थानीय रहेको पाइएपछि ठेकेदार ग्रो अर्गानिक कृषि फार्मलाई कालो सूचीमा राखेर कारबाही थालिएको बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले जानकारी दिनुभयो।
अब सम्झौताभन्दा बाहिरको काम भयो, किन भयो, हामीले वितरण गरिसक्यौँ भनेर चाहिँ उसलाई कुरा गरेपछि होइन हो हामीसँग कागजपत्र डकुमेन्ट छ भने चाहिँ लु तुरुन्त लिएर आऊ भनेदेखि अहिले अब डकुमेन्ट्स अहिलेसम्म ल्याएको छैन। र यो काम गरिरहँदाखेरि हामीले यसलाई भुक्तानी भनेर एक रुपियाँ पनि एक पैसा पनि दिएको छैन र अहिले हाम्रो यो छानबिन र कारबाहीको प्रोसेसमा छ।
ग्रो अर्गानिक कृषि फार्मलाई कालो सूचीमा राखिएपछि कृषि फार्मले राखेको करिब 10 लाख रुपियाँ धरौटी जफत हुने भएको छ भने कृषकहरूले घर घर लगेको बोका र पाठी समेत फिर्ता नहुने भएको छ। ग्रो अर्गानिक कृषि फार्मले नक्कली कागजात बनाएर नगरपालिकालाई ठग्ने प्रयास गरेको भए पनि कृषि फार्मले बेलबारी नगरपालिकाबाट एक पैसा भुक्तानी नलगेको बेलबारी नगरपालिकाले जनाएको छ। प्रतिथान 1,50,000 रुपियाँ पर्ने अस्ट्रेलियन बोका र पाठी बेलबारी नगरपालिकाले कृषक, कृषक समूह र कृषि फार्मलाई वितरण गर्ने तयारी गरेको थियो। उच्च अदालत विराटनगरले कोरोना महामारीका कारण समस्यामा परेका विपन्न नागरिकलाई 24 घण्टाभित्र राहत उपलब्ध गराउन दिएको आदेश कार्यान्वयन नगरेको भन्दै परेको अवहेलना मुद्दामा 7 दिनभित्र लिखित जवाब दिन प्रदेश 1 सरकार र विराटनगर महानगरपालिकालाई आदेश दिएको छ। कोरोना महामारी नियन्त्रण गर्ने भन्दै लगाइएको निषेधाज्ञाका कारण दैनिक ज्याला मजदुरी गर्ने नागरिक समस्यामा परेको भन्दै अधिवक्ता विनोद कुमार शाहले राहत सामग्री वितरणको माग गर्दै रिट निवेदन दिएकोमा जेठ 20 गते उच्च अदालत विराटनगरबाट अन्तरिम आदेश जारी भएको थियो। सो आदेश कार्यान्वयन नभएको भन्दै अधिवक्ता शाहले अदालतको अवहेलना मुद्दा दायर भएकोमा आइतबार उच्च अदालतका न्यायाधीशहरू प्रेमराज ढकाल र मिलन कुमार राईको संयुक्त इजलासले निवेदनको माग बमोजिम 7 दिनभित्र लिखित जवाब दिन आदेश दिएको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिनुभयो। कोरोना महामारीको प्रभाव बढ्दै जाँदा विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2077-78 को जेठ महिनामा तोकेको लक्ष्य करिब 60% मात्र भन्सार राजस्व सङ्कलन गरेको छ। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको जेठ महिनामा 5 अर्ब 49 करोड 90 लाख रुपियाँ लक्ष्य तोकिएकामा 3 अर्ब 27 करोड 91 लाख रुपियाँ सङ्कलन गर्न सकेको प्रमुख भन्सार अधिकृत शिव भण्डारीले जानकारी दिनुभयो।
राजस्व सङ्कलनमा त निश्चित पनि असर पर्छ, किनभने हामीहरूको बजार बन्द हुने बित्तिकै आर्थिक गतिविधिहरू सक्रिय हुँदैनन्। आर्थिक गतिविधिहरू सक्रिय नभएपछि त सामानहरू किन्ने क्रम क्रमशः घट्दै जान्छ। त्यसले गर्दाखेरि अब खपत नभएपछि आपूर्ति हुने भएन। त्यसले गर्दाखेरि त पैठारीमा असर पनि गर्छ र यसले चाहिँ राजस्व असुलीमा पनि केही मात्रामा प्रभाव पर्छ।
कोरोना महामारीका कारण निषेधाज्ञा लगाइएपछि उद्योग कल कारखाना प्रभावित भएको र आयात निर्यात घट्दै गएकाले भन्सार राजस्व सङ्कलन घटेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। विराटनगर भन्सार कार्यालयले वैशाख महिनामा तोकिएको लक्ष्यको करिब 64% भन्सार राजस्व सङ्कलन गरेको थियो। विगत 11 महिनामा विराटनगर भन्सार कार्यालयले लक्ष्यको 89% मात्र भन्सार राजस्व सङ्कलन गर्न सकेको छ। कोरोना महामारीको प्रभाव यथावत रहे चालु आर्थिक वर्षको लक्ष्य प्राप्त गर्न नसकिने बताइएको छ। विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2077-78 का लागि 46 अर्ब 14 करोड 95 लाख रुपियाँ भन्सार राजस्व लक्ष्य तोकिएको छ। कार्यक्रम उज्यालो प्रदेशमा अब पालो ब्रेकको।
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको पाइप एन्ड फिटिङ्स।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
पूर्वबाट उदाएको समृद्धिको सपना, दौडिएका हरेक कदममाथिको अटुट विश्वास, जर्मन प्रविधिको उच्चतम प्रयोग, यस्तो हाई टेक्नोलोजीले दिन्छ अति उच्च गुणस्तरको बन्धन सिमेन्ट। नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै पम पम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
सक्दिनस्, नगर, हुन्न, नछुने बाँकी छस्। बन्देजहरू, पूर्ण विरामहरू रोकिन्छन् अब यही। महिनावारीले सफलता नछेकोस्। With Safety Ultra, don't stop ever.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
ब्रेकपछि उज्यालो प्रदेशमा स्वागत छ। अब पालो रिपोर्टको। विराटनगर महानगरपालिका वडा नम्बर 3 मा रहेको सत्यनारायण मन्दिरको जग्गामा प्रदर्शनी स्थल बनाउने पुनः चलखेल सुरु भएपछि जग्गादाताका आफन्तहरू चिन्तित हुन थालेका छन्। 2030 सालमा शीतलु दास राजवंशीले सत्यनारायण मन्दिर र धर्मशाला बनाउन दिएको गुठी जग्गामा प्रदर्शनी स्थल बनाउने मात्र होइन, भूमाफियाहरूले भोकाधिकारका नाममा जग्गा बाँडफाँड समेत गरेका छन्। सार्वजनिक, सरकारी र गुठीको जग्गा संरक्षण गर्नुपर्ने जिम्मेवारी पाएको स्थानीय तह नै जग्गा बाँडफाँडमा लागेको पाइएपछि जिल्ला प्रशासन कार्यालय मोरङले छानबिन थालेको छ। मालपोत कार्यालय विराटनगरको यो ढड्डा हेर्दा जो कोहीले पनि विराटनगर महानगरपालिका वडा नम्बर 3 मा रहेको सत्यनारायण मन्दिरको जग्गामा कति चलखेल भएको रहेछ भनेर सहजै अनुमान लगाउन सकिन्छ। 2030 सालमा शीतलु दास राजवंशीले स्थापना गरेको सत्यनारायण मन्दिरको संरचना मर्मत सम्भार र पूजाआजाका लागि शेषपछि बकस बनेर दिएको करिब 8 बिघा 11 कट्टा 11 धुर जग्गाको अभिलेख हो।
मन्दिरको नाममा रहेको जग्गालाई भूमाफियाहरूले शीतलुदास राजवंशीको धर्मपुत्र गणेशी राजवंशीको नाममा ल्याउने समेत प्रयास गरेका थिए। तर सार्वजनिक सरकारी र गुठीको जग्गाको संरक्षण गर्ने अधिकार जिल्ला प्रशासन कार्यालयले गर्ने भएकाले सत्यनारायण मन्दिरको जग्गा किनबेच हुन पाएको छैन। मोरङमा प्रत्येक पटक प्रमुख जिल्ला अधिकारी परिवर्तन भएसँगै मन्दिरको जग्गा व्यक्तिको नाममा ल्याउने प्रयास भएको भुक्तभोगीहरूले बताउने गरेका छन्। कानुनी रूपमा मन्दिरको जग्गा किनबेच नभए पनि भोकाधिकारको नाममा, लिजका नाममा अहिले पनि 3 दर्जनभन्दा बढी व्यक्ति र संस्थाको नाममा मन्दिरको जग्गा बाँडिएको सत्यनारायण मन्दिर सञ्चालन समितिले जनाएको छ। मालपोत कार्यालय विराटनगरका तत्कालीन मालपोत अधिकृत देवीप्रसाद भट्टराईले सत्यनारायण मन्दिरको जग्गाको रेखदेख गर्ने जिम्मा गणेशी राजवंशीलाई दिएको र कहिल्यै बिक्री गर्न नपाइने उल्लेख भएको जानकारी दिनुभयो।
प्रष्ट जग्गा प्रष्ट लेखिएकै छ। निजपछि निजको धर्मपुत्र गणेशजी राजवंशी भएको देखिँदा सो दर्ताको दानपत्रमा कहिल्यै बिक्री गर्न नपाउने गरी निर्णय भएकोले सोही व्यवहार श्रेष्ठमा जनाइरहेको छु। जग्गा बिक्री वितरण लगायतको केही हक हस्तान्तरण हुँदैन। त्यस्तो अब अहिले कानुनी रूपमा आएको छैन। अब आएपछि अब हामीले विभाग सोध्ने, मन्त्रालय सोध्ने, नेपाल सरकारको निर्णय नै लिने। मन्दिरको जग्गा हो, फेरि यो चाहिँ मन्दिर सत्यनारायण मन्दिरको जग्गामा जिल्ला प्रशासन कार्यालयको सिफारिस अनिवार्य चाहिन्छ। यी सबै प्रक्रिया पुरा गर्न जब त्यस्तो प्रकृतिको काम आउँछ अनि हामीलाई कन्फ्युज भएको कुराहरू विभाग सोधेर, मन्त्रालय सोधेर, हाम्रो तालुक मन्त्रालय विभाग सोधेर हामी निकास लिन्छौँ।
जिल्ला प्रशासन कार्यालय मोरङले सत्यनारायण मन्दिरको जग्गा विभिन्न व्यक्तिले हकभोग र बाँडफाँट गरेको बारे उजुरी आएपछि छानबिन गर्न टोली बनाएको छ। कानुनत सार्वजनिक सरकारी र गुठीका जग्गाहरूको संरक्षण गर्ने अधिकार जिल्ला प्रशासन कार्यालयले पाएकाले कार्यालयको स्वीकृति बिना भोकाधिकार दिइएको सम्बन्धमा छानबिन गर्न टोली बनाइएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। सत्यनारायण मन्दिर सञ्चालन समितिका अध्यक्ष रहेका बल्लभ अधिकारीले भने आफूले भव्य सत्यनारायण मन्दिर र छहारी वृद्धाश्रम बनाउने गरी 79 वर्षको भोकाधिकार लिएको दावी गर्नुहुन्छ। अध्यक्ष बल्लभ अधिकारीले शीतलु दास राजवंशीका धर्मपुत्र गणेशी राजवंशीले आफूलाई 79 वर्षका लागि भोकाधिकार दिएको र यसका लागि करिब 6 करोड रुपियाँ खर्च भइसकेको बताउनुभयो। मन्दिरको जग्गा संरक्षण गर्ने र मन्दिर लगायत वृद्धाश्रम बनाउन पूर्व सचिवहरू किशोर थापा, सुशील घिमिरे, लीलामणि पौडेलहरू समेत संलग्न भएको जानकारी दिनुभयो।
बेच्नु त अधिकारै छैन यसमा, बेच्ने भने त होइन, कसैलाई त्यो अब त्यतिमा त्यो दिएर उ गर्ने, आफ्नो पैसा सेभ गर्ने कुरो त्यति मात्रै हो।
त्यो जुन 6 करोड रुपियाँ चाहिँ
6 करोड, त्यो 6 करोड त्यसको ब्याज हुँदै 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 अहिले त त्यो 68देखि अहिले पुग्दाखेरि त्यो 22 करोड 40 लाख पुगेको छ त्यो। हेर्नुहोस्, यो दोहोरी लाग्दै है। तर जे भए पनि हाम्रो माथि किशोर थापाहरूको उहाँ 6 वर्ष मन्त्रालय बसेर निक्लिनु भएको, सुशील त्यस्तै मान्छे, हाम्रो लीलामणिजीको प्यानल होमा हामी सबैले एउटा प्रतिज्ञा के गरेका थियौँ भने नाफा प्रफिटबाट चाहिँ हामी 1 रुपियाँ पनि खानु हुँदैन। यदि कसैले हामी मध्येको कसैले पनि 1 रुपियाँ खाएको थाहा पाइयो भने हामी सबै एक पुष्ट राजीनामा आउँछ भन्ने प्रतिबद्धता थियो।
सार्वजनिक सरकारी र गुठीका जग्गाहरूको संरक्षण गर्ने जिम्मेवारी मुलुकी देवानी संहिताले स्थानीय तहहरूलाई समेत दिएको छ। तर सत्यनारायण मन्दिरको करिब 3 बिघा 5 कट्ठा जग्गा विराटनगर महानगरपालिकाको रोहबरमा नै उद्योग संगठन मोरङ र स्वयं महानगरपालिकाले नै प्रदर्शनी स्थल र भ्यू टावर बनाउने गरी 93 वर्षका लागि भोकाधिकार लिएका छन्। कानुनत जुन संरचना बनाउने गरी जग्गा दान गरिएको हो त्योभन्दा अन्य संरचना बनाउन मिल्दैन। शीतलु दास राजवंशीले सत्यनारायण मन्दिरका लागि भनेर जग्गा दिएको मालपोत कार्यालयको अभिलेखमा स्पष्ट छ। तर पछिल्लो समय प्रदर्शनी स्थल र भ्यू टावर बनाउने गरी जग्गाको भोकाधिकार प्रदान गरिएको छ। वरिष्ठ अधिवक्ता रमेश कोइराला सत्यनारायण मन्दिरको जग्गा बिक्री, वितरण र भोकाधिकार बाँडफाँट गर्न नपाइने मात्र होइन, कुनै पनि अन्य भवन बनाउन समेत नमिल्ने जिकिर गर्नुहुन्छ।
जग्गा चाहिँ छ, नेपाल सरकारले चाह्यो भने जग्गा चाहिँ लिन सक्छ, तर व्यक्तिका नाममा व्यक्ति गुठीको जग्गा व्यक्तिको नाममा राख्न चाहिँ दिन पाइँदैन र व्यक्तिले आफूले लिएर आफ्नो घर बनाउने, पसल चलाउने, सञ्चालन गर्ने त्यो गर्न पाइँदैन। जहाँसम्म सत्यनारायण मन्दिरको जग्गाको कुरा छ, त्यो जग्गा दिने मान्छेले 8 बिघा जग्गा दिए, उनीहरू न मन्दिर बनाएको छ, त्यसको आयस्ता कसले खायो त्यसको हिसाब किताब छैन र त्यसमा भएका जग्गाहरू चाहिँ अहिले करिब 4 बिघा 5 बिघा जग्गा मात्रै छ, बाँकी 3 बिघा अन्य काममै प्रयोग भइसक्यो, व्यक्तिले प्रयोग गरिरहेको छ र त्यस्तो चाहिँ गर्न कानुन बमोजिम पाइँदैन। जे उद्देश्यका लागि दिएको हो त्यो उद्देश्यभन्दा बाहिर गएर त्यो जग्गाको उपभोग गर्न, बिक्री वितरण गर्न र पाइँदैन, त्यसमा घर बनाउन पाइँदैन।
शीतलुदास राजवंशीले सत्यनारायण मन्दिर संरचना मर्मत सम्भार र पूजाआजाका लागि दिएको जग्गाबाट न त मन्दिर नै बनेको छ, न त सुचारू रूपमा मन्दिरको मर्मत सम्भार नै भइरहेको छ। उल्टो मन्दिरको सट्टा प्रदर्शनी स्थल र होटेल संरचना गर्ने तयारी हुँदैछ। गुठीको जग्गामा अनावश्यक चलखेल भएकै कारण सरकारले गुठी विधेयक ल्याएको बताइरहेको बेला विराटनगरको सत्यनारायण मन्दिरको जग्गा बाँडफाँड भएको देख्दा सरकारको कुरालाई सत्य साबित गरिदिएको छ। सरकारी सार्वजनिक तथा गुठी जग्गाको छानबिन गर्न उच्चस्तरीय भूमि आयोगले गृह मन्त्रालय मार्फत मुलुकभरिकै जिल्ला प्रशासन कार्यालयहरूलाई सरकारी सार्वजनिक तथा गुठी जग्गाको लगत मागेको छ। सत्यनारायण मन्दिरको जग्गा समेत खोजबिन गरिदिन स्वयं दाताका परिवारले पनि आग्रह गरेका छन्। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटसहित बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक
रिजालको pipe and fittings,
Bandhan cement, Nepal गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।